विज्ञसँग बहसको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्वागत छ नीति बहसमा। आज हाम्रो पाहुना हुनुहुन्छ प्राध्यापक डाक्टर तीर्थराज खनिया, पूर्व उपकुलपति त्रिभुवन विश्वविद्यालय, शिक्षा क्षेत्रका एक हस्ती। आज हामीले कुराकानी गर्ने विषय छ अमेरिकी प्रशासनले शिक्षा विभागलाई खारेज गरेको छ, कोलम्बिया विश्वविद्यालयको सहयोग रोकेको छ, यता भारत र चीनले उच्च शिक्षा र शिक्षाकै लगानी पनि बढाउँदै गएका छन्। हाम्रो शिक्षा भर्खरै त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा सोभियो निर्वाचन भएको छ, त्यसमा कतिपय भएको छ, कतिपय भएको छैन। त्यहाँ हामीले प्रष्ट रूपमा विद्यार्थीहरूको एजेन्डा भन्दा पनि शक्ति प्रदर्शन देखेका छौँ। प्राध्यापकहरूको कतिपय सङ्घ सङ्गठनहरू समयअनुकूल निर्वाचन भएको छैन। विश्वविद्यालय मेरिटोक्रेसीमा जाने भन्ने एउटा अभ्यास भएको छ, त्यो कति मेरिटोक्रेसी छ? यी यावत हाम्रो आन्तरिक र क्षेत्रीय र अन्तर्राष्ट्रिय यी सबै परिवेशसँग शिक्षा र राजनीति जोडेर आज हामी कुराकानी गर्नेछौँ। स्वागत गरौँ सर, स्वागत छ।
धन्यवाद।
मैले पहिलो कुराकानी चाहिँ यहाँसँग कसरी गरेँ भने ट्रम्प प्रशासन आइसकेपछि खालि राजनीति मात्र फेरिएन, सुरक्षा नीति मात्र फेरिएन, हिजोबाट शिक्षा नीतिमा पनि ट्रम्प प्रशासनको प्रत्यक्ष नियन्त्रण, निगरानी थियो, नियन्त्रणमा चाहिँ दुई तिनवटा स्टेपहरू अगाडि बढाएको छ।
हजुर हजुर,
यसले विश्व समुदायलाई दिने शिक्षा, त्यसबाट हामीले लिनुपर्ने त्यसको ज्ञान के होला, यहाँलाई के लाग्छ?
एकदमै महत्त्वपूर्ण बिन्दुमा तपाईँले टेकेर कुराकानी गर्नुभयो होइन। उच्च शिक्षाको युनिभर्सिटी एजुकेसनकै कुरा गर्दाखेरि नि संसारको उच्च शिक्षाको एउटा कोर्स अफ डेभलपमेन्ट हेर्नुहुन्छ भने रोनाल्ड रेगन, यो 1990sतिर रोनाल्ड रेगनलाई कसरी काउन्ट गरिन्छ भने उच्च शिक्षा अलमोस्ट फ्री, सरकारी अनुदानमा उच्च शिक्षा चल्ने, युनिभर्सिटीहरू चल्ने, ट्यालेन्टेडहरूले पढ्ने सिस्टम थियो होइन। डोनाल्ड ट्रम्पलाई केमा रेकर्ड राखिन्छ भने उच्च शिक्षामा लगानी सरकारले मात्रै गर्दैन, पढ्नेले पनि लगानी गर्नुपर्छ। त्यसो भएर हामीले स्कलरसिप दिन्छौँ, हामीलाई चाहिने मान्छे स्कलरसिप अरू अनुदानबाट तयार गर्छौँ, पढ्नेले नै पैसा तिर्नुपर्छ, त्यसो भएर युनिभर्सिटी आफै कमाएर चल्नुपर्छ भनेपछि युनिभर्सिटीहरू आफै कमाउन थाले र रिजल्ट के हो भने वर्तमान एकाडेमिक क्यापिटलिजम। अहिले हार्वर्ड अक्सफोर्ड पनि पैसा कहाँ छ भनेर खोज्छन्, कुन रिसर्चमा फाइदा हुन्छ भनेर खोज्छन्। ह्युमन डेभलपमेन्ट, ह्युमन सिभिलाइजेसनको कोर्स अफ डेभलपमेन्ट भन्दा इकोनोमी गेन गर्ने ठाउँमा पुगेको हुन्छ। मैले यहाँनिर के भन्छु डाक्टर साहबलाई भने नि, यो पोलिटिक्स र एजुकेसनको भयङ्कर अन्तर्द्वन्द्व हुन्छ बिचमा। पोलिटिक्सले एजुकेसनलाई कन्ट्रोल गर्ने, एजुकेसनले पोलिटिक्सलाई फेर्ने। हेर्नुहोस्, हामीले दिएको एजुकेसन, हामीले चलन चल्तीको सिस्टमले दिएको एजुकेसन लिएका मान्छेले नै सिस्टम फेर्छन् नि। सिस्टमभित्र एजुकेसन लियो, एजुकेसन लिइसकेपछि सिस्टमको खराब देख्छ उसले र सिस्टम फेर्न हिँड्छ नि। हामी कहाँ पनि पहिला पढायो कलेजमा, कलेजमा पढिसकेपछि राजनीतिक परिवर्तन यहाँ चाहिन्छ र वहाँ चाहिन्छ भने उनीहरू नै भन्छन् नि। तर सिस्टमले एजुकेसनलाई कन्ट्रोल गर्न खोज्छ, तर त्यो एजुकेटरहरूले सिस्टमलाई ब्रेक गर्न खोज्छन्। र अहिलेसम्म विश्वको यो अन्तर्द्वन्द्व भन्ने अथवा यो इन्टरेक्सनबाट development, scientific development, educational development, social development यसरी आइरहेको अवस्थामा फेरि यो रोनाल्ड रेगनको पालामा सुरु भएको हायर एजुकेसनको एउटा कोर्स नि डोनाल्ड ट्रम्पको पालामा त्यसले अर्को कोर्स लिने तयारीमा अहिले देखिन्छ अमेरिकाकै कुरा हेर्ने हो भने।
90s कुरा
तर डोनाल्ड ट्रम्पको अवस्थामा अमेरिकामा आउँदाखेरि अहिले ग्लोबल्ली नै हायर एजुकेसन अर्कै कोर्स लिइसक्यो। किन भन्नुहुन्छ भने अहिले यो युनिभर्सिटीहरूको ग्लोबल ऱ्याङ्किङ हेर्नुहोस्, रिसर्च हेर्नुहोस्, चाइना कति अगाडि बढिरहेको छ। कैयौँ युरोपियन अमेरिकन युनिभर्सिटीहरूको ऱ्याङ्किङमा नि चाइनिज युनिभर्सिटीहरू माथि आइसके।
यो टाइम्स हायर एजुकेसनको ऱ्याङ्किङमा अहिले एकदमै चाइनाले प्रायोरिटी नै दियो हायर एजुकेसनका युनिभर्सिटीहरूलाई ग्लोबल कम्पिटिसनमा माथि लगेर अनि युनिभर्सिटीलाई सहयोग गर्ने भनेपछि अहिले हरेक वर्षको टाइम्स हायर एजुकेसनको ऱ्याङ्किङको रिजल्ट निकाल्दा नि दुई चारवटा चाइनिज युनिभर्सिटीले दुई चारवटा युरोपियन अमेरिकन युनिभर्सिटीलाई खस्काएको छ। त्यस भएर यो क्रममा हामीले के चाहिँ बुझौँ भने ग्लोबल्ली वास्तवमा युनिभर्सिटीको चाहिँ मैले फेरि भने university is the best creation of human brain, human mind र ह्युमन सिभिलाइजेसन। यसले आफू नै बदल्छ, संसार नै बदल्छ। यो बदल्ने क्रममा यहाँबाट आएका नलेजले नि कुनै सीमा राख्दैन, ग्लोबल लेभलमा नै यसले परिवर्तन ल्याउँछ। त्यही कारणले अब अहिले अमेरिकामा भएको कुराले नि यसका असरहरू कैयौँ ठाउँमा पर्न थालिसके।
जस्तो मैले यहाँलाई सोध्न खोजेको, जस्तो यति ठुलो बृहत उद्देश्य बोकेको शिक्षा, हाम्रो शिक्षा चाहिँ कहाँ अल्मलिएको छ हाम्रो कन्टेक्स्टको?
नेपालको हाम्रो अब मैले
हजुर, यहाँको अनुभव पूर्व उपकुलपतिको हिसाबले पनि
यसो छ होइन, पूर्व उपकुलपति मात्रै नभएर मैले अब देशले भन्दा मैले अहिले चलेको जुन प्राइमेरी एजुकेसन छ नि, त्यो प्राइमेरी एजुकेसनको पाठ्यपुस्तक पाठ्यक्रम बदल्ने क्रममा म त्यो संस्थाको डाइरेक्टर थिएँ।
उच्च शिक्षाकै
बिपिपी भन्ने प्रोजेक्ट थियो, 1990को यो एजुकेसन फर अलको कन्सेप्टबाट आएको र त्यो अहिलेको प्राइमेरी एजुकेसनदेखि प्लस टूमा उच्च माध्यमिक शिक्षा परिषदमा युनिभर्सिटीमा आउँदा मेरो अनुभवले के भन्छ भने नेपालमा एउटा कालखण्डमा अलिकति प्रायोरिटी थियो, नेपालमा शिक्षालाई प्रायोरिटी नै छैन हन्ड्रेड सर। यसमा प्रायोरिटीमा किन छैन भने म तपाईँलाई बताउँछु। यसलाई प्रायोरिटी दिएको सरकारले नि कहीँ कुनै बखतमा छैन, यसलाई प्रयोग मात्रै गर्यो राजनीतिले। त्यसो भएर फास्ट चेन्ज भयो नि नेपालको राजनीति 10 वर्ष 15 वर्षमा चेन्ज हुने, त्यसपछि राजनीतिलाई नै शिक्षा प्रयोग हुने, शिक्षाको विकास गर्ने भन्ने चाहिँ राजनीतिको नारा मात्रै हो। तर बजेटको कुरामा, बाहिरको सहयोग लिने कुरामा, यी मन्त्री बनाउने कुरामा, यी संस्थाहरूको प्रमुख छान्ने कुरामा हाम्रो प्रायोरिटी पोलिटिक्स प्रायोरिटीमा पर्यो। एजुकेसनल डेभलपमेन्ट, एजुकेसनल रिफर्म, एजुकेसनलाई इन्टरनेसनल्ली कम्पिटिटिभ बनाउने कुरामा हाम्रो चेतना यसमा आएकै छैन। त्यसो भएर हिँड्दा हिँड्दै मन्त्री हुन्छन्, तपाईँ भन्नु न, सहायक मन्त्री, राज्य मन्त्री, मन्त्री भएर शिक्षा मन्त्री भएर शिक्षाको एउटा लामो इन्स्टिट्युसनल मेमोरी राख्नुको ठाउँमा नि आज गयो, 6 महिना पछाडि अर्को आयो, यस्तो गए गुज्रिएको लिडरसिपबाट हिँड्दा हिँड्दै कुनै अनुभव नभएका मान्छेहरूबाट अनि शिक्षामा हामीले विकास खोज्ने होइन। त्यो कुरो शिक्षा चाहिँ के छ भने आफ्नो पोलिटिक्सलाई युज भइन्जेल नेपाली ट्यालेन्टेड विद्यार्थीहरू, यो बिचका अरू देशलाई चाहिने ह्युमन रिसोर्स उत्पादन गर्ने संस्थाहरू कहिल्यै पनि हामीले शिक्षालाई प्रायोरिटी दिएनौँ। त्यही भएर म तपाईँलाई यही बेलामा छुन्छु नि, शिक्षाबाट कुनै चिन्ता नभएको यो अहिलेको राष्ट्रिय राजनीति, राष्ट्रिय सरकार कस्तो पाइन्छ भने 1 लाख एउटा देशमा 2 लाखले उच्च माध्यमिक शिक्षा परिषद 17-18 वर्षका बच्चाहरू 2 लाखले पास गर्दा 1 लाख बाहिर जान्छन् एनओसी लिएर, सरकारको अनुमति लिएर। अनि 1 लाख मध्ये 50,000 वरिपरि पढेर अहिले हाम्रा राम्रा संस्थाहरू त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ आङ्गिक क्याम्पस, इन्जिनियरिङको आङ्गिक क्याम्पसका कार्यक्रम पनि रोकिए विद्यार्थी नभएर। तपाईँ पोखरामा अटोमोबाइलको कोर्समा विद्यार्थीहरू आएनन् भन्ने कुराहरू आइरहेछ। यस्तो अवस्थामा चिन्ता छैन कसरी एनओसी। अब मैले त्यसो तपाईँलाई यो कुरा सक्नुभन्दा अगाडि म तपाईँलाई के भन्छु भने हामीले 20औँ वर्षदेखि विद्यार्थी बाहिर पठाएको छौँ, 10औँ वर्ष पछाडि अहिले त लगातार पठाइरहेका छौँ। कोभिड पछाडि भयङ्कर विद्यार्थी बाहिर गए। अहिले एनओसी होइन, नो अब्जेक्सन सर्टिफिकेट होइन, no objection certificate for migration, किनभने यसरी गएका विद्यार्थीहरू फर्केरै आएका छैनन्।
म आउँदैछु। जस्तो यहाँलाई चाहिँ जस्तो अहिले बसाइसराई छ नि, जुन एउटा विश्व परिवेशै बदलिएको छ बसाइसराई, जस्तो भनौँ बसाइसराईको प्रगति हेर्दा हाम्रो नेता के भन्छन्, यो ग्लोबल फेनोमेना भन्छन् होइन।
कस्तो दुःखद कुरा छ। हो, त्यो हो।
जस्तो प्रत्येक देशले के छ भने आफूलाई चाहिने आफ्नो विश्वविद्यालय खाली नहुने, आफ्नो मार्केट खाली नहुने, आफ्नो उत्पादन गरेको वस्तुहरूको कन्जम्सन, माल कन्जम्सन नहुने गरी चाहिँ त्यो डेमोग्राफिक डिभिडेन्डका लागि चाहिँ माइग्रेसनहरू लेबर फोर्स बेच्छन् होइन। हामी चाहिँ के हेरेछौँ भन्दा जस्तो नेताहरू के भन्छन्, यो ग्लोबल फेनोमेना हामी रोक्न सक्दैनौँ भन्छौँ होइन। यही कुरालाई हामी हाम्रो संस्था यता खेतबारी बाँझो छ, विश्वविद्यालय खाली छ, घरहरू खण्डहर छन्, अनि यत्रो 5 तले घर बनाएको छ, सबै सन्तान विदेश छ होइन, वृद्ध वृद्धाहरूको सुरक्षा गर्ने मानिस छैन होइन, सेवा त परे जाओस्। यो परिवेशलाई चाहिँ हाम्रो राज्यले छ नि, हाम्रो राज्यले यस्तो राम्रो हावापानी छ, मैले यहाँलाई भन्न खोजेको यस्तो राम्रो हावापानीमा चाहिँ हामीले आकर्षण गर्नुपर्ने शिक्षालाई सबल बनाएर विदेशी विद्यार्थीहरू सबल गर्न सक्ने हावापानी भएको मुलुकमा चाहिँ हामी विद्यार्थीहरू बेच्दैछौँ।
हजुर हजुर।
अनि हामी फेरि अर्को चाहिँ के छ भने हामी हाम्रो देशको हैसियत चाहिँ अझ सपार्ने भन्दैछ। यो पछिल्लो जुन अनइभन भन्छौँ नि हामी, नमिलेको परिवेशलाई अब यो प्रब्लममा धेरै कुराकानी गरौँ। यहाँहरूको अनुभवले चाहिँ यसको समाधान के होला?
मलाई यस्तो लाग्छ, मेरो शिक्षामा लामै अनुभव भयो। एक किसिमले मैले यो तपाईँको मिडियामा भन्न मिल्छ मिल्दैन, मैले अवसर पनि पाएको हो। मैले त्यसो भएर मेरो कुनै कम्प्लेन चाहिँ छैन। तर काम गर्न सकिएन, काम गर्ने चाहना छ, काम गर्न चाहना छ भनेको थियो भनौँ। अब म धेरै अबको अवसरको खोजीमा भन्दा पनि हामीले गरेका कामहरूबाट मुलुकको हित उन्नति भएको पनि हो। म एउटा उदाहरण दिन्छु तपाईँलाई। म जब 2052 सालमा उच्च माध्यमिक शिक्षा परिषदको पहिलो उपाध्यक्ष भएर म गएँ, त्यो जिरो लेभलमा थियो, अस्तव्यस्त थियो। मैले त्यहाँ गएर रातो दिन खट्याएँ, जबकि राजनीतिले मलाई दुःख दियो, मन्त्रीजीसँग लडाइँ हुन्थ्यो, मन्त्रालयले कतिपय खण्डमा असाध्यै असहयोग गरेको तत्कालीन 2052देखि 56 सालसम्मको अवधिमा। तर मैले उच्च माध्यमिक शिक्षा परिषदमा गएर खटेर डटेर जुन काम गरेँ त्यसमा म तपाईँलाई उपलब्धिको एउटा उदाहरण दिन्छु। आज नेपालभरि शिक्षामा, कलेजमा, युनिभर्सिटीमा जानुहोस्, girls participation is higher than boys हो। त्यो किन भयो? उच्च माध्यमिक शिक्षा परिषदको कारणले। एसएलसी पास गरेपछि थुप्रै विद्यार्थीहरू इन्डिया पढ्न जान्थे। मैले त्यो 2 वर्षभित्रमा उच्च माध्यमिक शिक्षा परिषदको कोर्स सकिए इनासाथ परीक्षा सकिनासाको 2 महिनामा रिजल्ट, एक विषय दुई विषयमा फेल हो भनेदेखि 7 दिनमा परीक्षा लिएर 24 घन्टामा रिजल्ट दिएपछि इन्डिया जाने विद्यार्थी फर्केर आए।
मौका परीक्षा
तर त्योबाट सिकेर अहिले 1देखि 12 कक्षासम्म हाम्रो शिक्षामा होला नयाँ परिवर्तन अनुसार धेरै परिवर्तन हुन बाँकी होला, तर ठुलो कम्प्लेन छैन नि। तर +2 पास गरेपछि फेरि ब्याचलर लेभलमा 1 लाख विद्यार्थी किन बाहिर गए? किन त्योबाट सिकिएन त? किन हामी त्यसमा छलफल गर्दैनौँ? तपाईँ अहिले यो बिचमा म भनिहालौँ, सरी, अहिले मन्त्रीजीहरू, महामन्त्रीहरू, अहिले सोभिको चुनावमा तपाईँले एकछिन सोध्नु होला, म त्यहीँ छोइदिइहाल्छु। अहिलेको सोभिको निर्वाचनमा यो त जनमत सङ्ग्रह हो, कुन पार्टीको कस्तो आयो हैसियत, उहाँहरूले आफ्नो राजनीतिक उपलब्धि चाहिँ ठान्नुभयो। तर म सोध्छु यो अहिलेका प्रमुख राजनीतिक पात्रहरूलाई कि 1 लाख विद्यार्थी गएको तपाईँहरूसँग विकर्षण भएर होइन त? आज 1 लाख विद्यार्थी बाहिर पढ्न गए, तपाईँको सिस्टमले अड्याउन नसकेर बाहिर गएको होइन? त्यसको जवाब दिनुपर्छ पर्दैन?
गर्वका साथ विद्यार्थी राजनीति गरेर आएका हाम्रो गगन थापा कङ्ग्रेसका महामन्त्री भन्नुहुन्छ, यो ग्लोबल फेनोमेना हो होइन?
अनि कसरी ग्लोबल भएर यहाँ ग्लोबल चाहिँ ग्लोबल र इन्टरनेसनलाइजेसन दुईवटा टर्मिनोलोजी चल्छ क्या। मैले नै पिएचडी गरेको विश्वविद्यालय युनिभर्सिटी अफ एडिनबरामा 51% ब्रिटिस, 49% विदेशी हुन्छन्। अहिले तपाईँ गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यो इन्टरनेसनल लेभलको संसारभरिका मान्छे एकजना दुईजना पाँचजना पढ्न आउँछन्। त्यो ग्लोबल र त्यो हो इन्टरनेसनल। हामी एकजना पनि बाहिरको नल्याउने, देशको बाहिर पठाउने ग्लोबल हुन्छ, इन्टरनेसनल हुन्छ? होइन, त्यो गलत हो। किनभने हामी ग्लोबल र इन्टरनेसनल भनेको भए बाहिरका हजारौँ विद्यार्थीहरू नेपाल पढ्न आउँथ्यो, खोइ एकजना नै आउँदैन त, ल्याएको छैनौँ हामीले, ल्याउने तौर तरिका छैन, ल्याएका विद्यार्थी पनि अड्याउन सकेनौँ हामीले प्रयास गऱ्यौँ। त्यसो भएर मैले तपाईँलाई के भन्छु भने यो 1 लाख विद्यार्थी बाहिर गएको नि हाम्रो सिस्टमले रिटेन गर्न नसकेको हो नि त। हामीले स्कलरसिपमा कतिजना पठायौँ त, तर 1 खरब पैसा बाहिर गयो यो 1 लाखबाट। जबकि त्रिभुवन विश्वविद्यालयलाई 8-10 अरब दिन सरकार कन्जुसाइ गर्ने, बढी दियो भने 10 अरब हुने, नभए 8 अरब यसको रेगुलर फन्डिङ हो। 1 खरब पैसा बाहिर गयो त, 1 खरबभन्दा बढी अहिले पनि त्यही रेन्जमा छ। यो दुःखद कुराहरू छलफलमा आउनु पऱ्यो नि त। उहाँहरू राजनीतिक नेतृत्वमा बस्ने मान्छेले नि, मेरो चार्ज के छ भने नि, तपाईँहरूलाई नै देखेर तपाईँहरूले नै भविष्य दिन नसकेर नै बाहिर गए यिनीहरू, नत्र त बाउ आमा छोरा छोरी आफ्नो भाषा शैली सबै छोडेर 1 लाख विद्यार्थी बाहिर किन जान्थे? तर त्यो विषय उहाँहरूको विषय बन्दैन के, न पार्लियामेन्टको, न शिक्षा समितिको, न मन्त्रीजीको। ल हेर्नुहोस्, कसैको विषय बन्दैन।
म अलिकति यो भारत र चीनको पछिल्लो शिक्षाको लगानी हामीले सोचेको भन्दा, कल्पना गरेभन्दा धेरै बढी छ र प्रतिफल पनि छ।
हजुर,
यहाँले भन्नुभयो जस्तो चीनले त अझ यो 2023मा साइन्टिस्ट स्वाप प्रोजेक्ट भनेर एउटा लन्चै गरेको छ। त्यसले गर्दा उसको हैसियत चाहिँ उच्च शिक्षामा धेरै माथि अगाडि बढिसकेको देखिन्छ र अब 2026 भित्रमा ऊ वर्ल्डको टप 10 युनिभर्सिटी उसको 6-7 वटा पर्छ भन्नेमा पुगिसक्यो उसले त्यो परिणाम। भारतको पनि हाम्रो जस्तो छिमेकी जिल्लामै त्यत्रो 340-50वटा चाहिँ विश्वविद्यालयहरू खोलेको छ, त्यसलाई डिम युनिभर्सिटी भन्छ। जस्तो अस्ति भर्खर आएको एउटा विश्वविद्यालयमा समस्याले गर्दा हामीले पनि हेऱ्यौँ। यो सबै परिवेशलाई हेर्दा नि हामीले त्यहाँ प्रतिफलको लागि त्यसरी काम गरिरहेछौँ, हामीले त्यो सबै देखेका छौँ, भोगेका छौँ। विद्यार्थी नेताहरू नै अहिले मन्त्री छन् होइन, हेरौँ न हामीले पार्लियामेन्टमा र पार्टीमा सबैभन्दा बलियो ठाउँमा छन्। तैपनि यो राजनीति र शिक्षा, उहाँहरूले राजनीति पक्रिनु भयो, शिक्षाको स्तर पक्रिनु भएन। यो दुईटालाई चाहिँ उहाँहरूले यो नलिनाको कारण चाहिँ यहाँले छ नि, यहाँ शिक्षक हुँदा ती विद्यार्थी थिए, यो परिवेशलाई कि नलिनाको कारण र यसले ल्याउने दुर्घटना भनौँ न, हाम्रो सामाजिक दुर्घटना चाहिँ के हो, यसलाई अलिकति कुराकानी गरौँ।
अब अलिकति टाइम लाग्छ, तर असाध्यै मनको कुरा समात्नु भएको छ तपाईँले। म पहिलो कुरा के भन्छु भने अहिले एसियाको टाइम्स हायर एजुकेसनको ऱ्याङ्किङमा टप नम्बर 1 युनिभर्सिटी चिनको बेजिङको सिन्हुवा, नम्बर 2 पेकिङ युनिभर्सिटी, जबकि पहिला टोकियो, सिङ्गापुर युनिभर्सिटीहरू थिए हो। चाइनाको प्रगति देखा, पहिला यिनीहरू 3-4 वर्ष अगाडिसम्म 23औँ 24औँ थिए, अहिले 12औँ 13औँमा आइसके। त्यसो भए तपाईँ जुन टप 10मा भन्यो नि, यिनीहरू आउने लक्षण आइसक्यो। किनभने चाइनाले युनिभर्सिटीहरूलाई पैसा कति चाहिन्छ लिय, ग्लोबल ऱ्याङ्किङमा माथि आऊ, रिसर्च गर, मुलुकको अब ग्लोबल पर्सपेक्टिभबाट लिडरसिप लिनलाई युनिभर्सिटीहरूलाई चाइनिज गभर्मेन्टले नि पैसामा चिन्ता नगर, रिसर्च गर, राम्रो गर। तर यस सँगसँगै यिनीहरूले पनि हिजो हामी नै पढ्दाखेरि थुप्रै मान्छे चाइनिजहरूलाई युरोप अमेरिकामा लगेर पढाएर ल्याएको म्यान पावरले काम गरिरहेको छ। तपाईँले इन्डियाको कुरा गर्दाखेरि मैले समय कसरी छुट्याउन सक्छु मलाई चिन्ता छ। 11औँ योजना, इन्डियाको 11औँ योजनाभन्दा डाक्टर मनमोहन सिंह प्राइम मिनिस्टर हुनुहुन्थ्यो।
प्राइम मिनिस्टर
त्यहाँको विश्वविद्यालय अनुदान आयोगले के गर्यो भने नि एउटा 6वटा विषयमा ठुल्ठुलो अध्ययन गर्यो युजिसीले, अनि एउटा होटेलमा बोलाएर ठुलो प्रेजेन्टेसन गर्यो मर्निङमा। त्यसको आफ्टरनुनमा मनमोहन सिंहले क्याबिनेटको बैठक त्यहीँ बोलाएर त्यो युजिसीको प्रस्ताव त्यहीँ अन the spot approve गरिदिएर अहिले इन्डियामा भएको उच्च शिक्षाको जुन
बढोत्तरी।
छ नि, त्यही मनमोहन सिंहको युजिसीको रिपोर्टमा आधारित त्यही क्याबिनेट बैठकले गरेको निर्णयबाट मोदीजीले नालन्दा युनिभर्सिटीमा अहिले पनि नयाँ नयाँ उद्घाटन, नयाँ बिल्डिङ बनेको छ। भनेपछि त्यो पैसामा नि क्वान्टम जम्प भन्छ। 11औँ योजनाभन्दा अगाडि र 11औँ योजनाभन्दा पछाडि इन्डियाको हायर एजुकेसनमा क्वान्टम जम्प गर्यो पैसामा भन्छ। अब नेपालको कुरा सुन्नुहोस् तपाईँले। अब हामी यहाँ नेपालमा चाहिँ मनमोहन सिंहले त्यसो गर्नुभयो। नेपालमा शिक्षा मन्त्रालयमा उच्च शिक्षा आयोगबाट गठन भएको रिपोर्ट अब शिक्षा मन्त्रालय र प्रधानमन्त्री कार्यालयको द्वन्द्वमा फँसेर कोही यो सार्वजनिकरण गर्ने भन्ने, कोही नगर्ने भन्ने, गरे भन्ने, यस्तै स्टन्टबाज मन्त्रीहरू आएर नि भित्रभित्रै पोलिटिकल्ली डिप्लोमेटिकल्ली त्यसलाई लागू गर्नुको सट्टामा नि तिग्रा बजारेर हिँड्ने मन्त्रीहरू आउँछन्। यिनीहरूलाई कुनै जिम्मेवारी पनि थाहा छैन। सबैभन्दा मलाई लाग्छ अहिले पछिल्लो चरणमा चाहिँ विगतका केही मन्त्रीहरू चाहिँ वर्स्ट मन्त्रीहरू ल्याएको कारणले मन्त्रीहरूको हैसियतै भएन, क्याबिनेटमा भएन, विश्वविद्यालयमा भएन, शैक्षिक जगतमा भएन, मन्त्री भएर झन्डा हलाउने चाहिँ भए। तर यिनले नि मुलुकको शिक्षा बुझेका मान्छेसँग बसेर सहकार्य गरेर मुलुकको शिक्षालाई लैजाने बाटो नदेखेको हुनाले लिडरसिप नै सबैभन्दा गलत भयो।
म योसँग सँगैको प्रश्न जस्तो अधिकांश हामीले त्यो शिक्षाको नेतृत्व हेर्दाखेरि अगाडि कङ्ग्रेस र एमालेको सरकारको केही थियो स्टेक होइन, कङ्ग्रेस सकेसम्म एमालेलाई शिक्षा दिन खोज्ने त्यो बेलामा पनि कि अथवा अरू कसैलाई दिन खोज्ने आफ्नो क्याबिनेटमा, पछिल्लो समय माओवादीहरूको बढी र अझ मधेसवादीहरूको शिक्षामा चाहिँ धेरै पहुँच देखियो कि यसले गर्दा त्यो राष्ट्रिय पार्टीहरू, बलिया पार्टी र ठुला पार्टीले शिक्षाको ओनरसिप लिन चाहन्। यसलाई यो अहिलेको परिणाम दुर्गतिसँग यो कसरी जोड्न सकिन्छ?
होइन, यो मैले भने शिक्षा प्रायोरिटी नै होइन। दुईवटा कुराले 18%सम्म नेसनल बजेटको 18%सम्म शिक्षामा एलोकेसन थियो कुनै बेला, अहिले 10%को हाराहारीमा छ। अब 10.5 होला अथवा 9.5 होला, 10%को आसपासमा छ।
एभरेज।
तपाईँ यस्तो बजेट घटेको छ, जिम्मेवारीमा कोही छ? कसैले लिन्छ यसको जिम्मेवारी? तपाईँ उहाँ दाबी चाहिँ के भन्ने, युनिभर्सिटी पनि फ्री गर्ने रे। तपाईँ एक थरी राजनीति गर्ने सुन्नुहुन्छ नि तपाईँ, एजुकेसन त कहाँ पैसा लिने, उच्च शिक्षा पनि फ्री गर्ने भन्ने, अनि बजेट चाहिँ 10% पनि छुट्याउन नसक्ने यस्ता एकदमै क्रान्तिकारी साथीहरू मन्त्री हुनुहुन्छ।
यसमा अलिकति म नेपालको कन्टेक्समा यहाँको त्यो विषय विज्ञतालाई लिएर जस्तो दुईवटा समस्या जस्तो लाग्छ। हामी सबै नागरिकलाई विश्वविद्यालय पढाउन खोजिरहेको छौँ, एउटा समस्या यो पनि हो जस्तो लाग्छ।
हजुर
अरू विदेशको भन्दा पनि हाम्रोमा हामी सबैलाई जनरल एजुकेसन पढाउनु खोज्ने, विश्वविद्यालयबाट स्पेसिफाई गरेर ननिकाल्ने एउटा, हामी रिसर्चमा त्यस कारण त्यो बजेट र फन्ड गर्न सक्दैनौँ, एउटा यो छ।
हजुर
दोस्रो कुरो हामी नयाँ विश्वविद्यालय धेरै खोल्छौँ कि पुरानोलाई सुधार्ने, त्यसको क्यासमेन्ट बढाउने, स्कोप बढाउने भन्दा पनि यो दुईटाको जुन राजनीतिक स्वार्थहरू छ नि, एउटा सबैलाई लानुले पनि गुणस्तरमा गाह्रो छ, त्यसलाई भोकेसनलतिर लगेर आर्थिक उपार्जनमा लाउने र त्यसको करले चाहिँ त्यो विश्वविद्यालय बढाउनुतिर हामी सोचिरहेको छैनौँ।
हजुर।
यो दुईटा विषयलाई हामी कसरी जानुपर्छ यहाँको अनुभवमा?
यसो छ डाक्टर साहब, यसमा महत्त्वपूर्ण कुरा के छ भने शिक्षामा एक्सेस हुनुपर्छ होइन, शिक्षामा एक्सेस दिनै पर्छ। तर एक्सेस दिने भनेर हार्वर्ड अक्सफोर्डले किन नदिया त एक्सो? हार्वर्डमा 19,000, अक्सफोर्डमा 24,000ले पढेर पुग्ने, अनि एक्सेस दिने भने त्रिभुवन विश्वविद्यालय चाहिँ 5 लाख लिनुपर्ने, यो एकदमै एक किसिमको ननसेन्स हो। तर मैले तपाईँलाई यसमा के भन्छु भने अब हार्वर्ड अक्सफोर्डले के त्यो अहिले ओपन सिस्टम छ नि त, ब्रिटिसमा पनि ओपन युनिभर्सिटी त्यहाँको युके, यो हाम्रो पनि छ युके ओपन युनिभर्सिटी, यो यति संसारको प्रसिद्ध नम्बर 1 यति स्ट्यान्डर्डको छ।
हाम्रो पनि छ
एक्सेस त त्यहाँ त इन्दिरा गान्धी ओपन युनिभर्सिटीमा कति विद्यार्थी छन् थाहा छ? 30 लाख छ।
30 लाख छन्,
तपाईँलाई मैले भने एक्सेस अहिले धेरै तरिकाले हुन्छ। त्यसरी अब हामी क्वालिटीमा जानु पर्यो, इन्टरनेसनल क्वालिटीमा जानु पर्यो। यहाँ पढेका विद्यार्थीहरू संसारभरि कुनै पनि विश्वविद्यालयले सहजै लिने हुनु पर्यो। त्यो क्वालिटीमा जानलाई हाम्रो बहस त के हो भने हामीले जथाभावी युनिभर्सिटी खोलेर होइन नि त। तपाईँलाई अनौठो लाग्ला कतिसम्म मतलब हाँसो लाग्दो कुरा छ भने प्रोभिन्सियल लेभलमा हामीले युनिभर्सिटी खोल्न अहिलेको पछिल्लो ऐन कानुन अनुसार व्यवस्था गऱ्यौँ। त्यो प्रोभिन्समा खोल्ने युनिभर्सिटीहरू विश्वविद्यालय अनुदान आयोगसँग पनि जोडिँदैनन्। कस्तो देश होला त? हाम्रो कुलपति हुनलाई प्रधानमन्त्रीलाई खुब रहर छ, 50औं युनिभर्सिटीको पनि कुलपति हुने उहाँ, तर आफ्नै देशमा खुलेको तपाईँ गण्डकीमा एउटा गणेश गुरुङजी हाम्रै साथी, एकजना प्राज्ञ साथी कुलपति हुनुभयो। अन्त यो बोर्ड अफ ट्रस्टिजको अध्यक्ष भनेको छ। 7वटा प्रदेशमा विश्वविद्यालय खुलेका छन्, 7 प्रकारको व्यवस्थापन छ।
7 खालको
योभन्दा हाँसो लाग्दो के हुन सक्छ उच्च शिक्षामा? त्यसरी मैले तपाईँलाई यसलाई एउटा कन्सोलिडेट गरेर के चाहिँ भन्नुपर्छ भने हामीले उच्च शिक्षामा चिन्तन मननै गरेनौँ। तपाईँ एउटा युनिभर्सिटीको प्राज्ञ प्राध्यापक पनि मिडियामा नि हुनुहुन्छ। तपाईँ विगत कति वर्षदेखि उच्च शिक्षामा सिरियस डिस्कसन कुनै एउटा डिस्कसनमा तपाईँ जानुभएको छ? मुलुकले चिन्ता गरेको उच्च शिक्षाको कुनै बहस? अनि यसो बसी बसी उच्च शिक्षा सुधार हुन्छ, जबकि आजभन्दा भोलि भोलि यस्तो कम्पिटिसन छ ग्लोबल्ली नि कि डाक्टर साहब अस्ट्रेलियामा हाम्रा विद्यार्थी गइरहेछन्, नेपाली विद्यार्थीलाई नै भनेर त्यहाँ नयाँ कलेज नयाँ युनिभर्सिटी खोल्छन् त।
बहसै छैन हो। शेष घलेले त्यहाँको अस्ट्रेलियन अर्थतन्त्रमा भाइब्रेन्ट चेन्ज हुने खालको चाहिँ नेपाली विद्यार्थीहरू छन्, हाम्रो विश्वविद्यालय खाली छ होइन।
हो। अनि ए सोर्स यही हो नि, कलेज हो नि। हो
यो परिवेश। अब मैले यहाँलाई अलिकति यो हामीले सेलेक्सन र कलेक्सन भन्यौँ कि जस्तो सबै विद्यार्थी सेलेक्सन गर्न सके पो अनि युनिभर्सिटीले गुणस्तर मापन गर्छ, ह्युमन रिसोर्स सेलेक्सन गर्न सके पो हुन्छ। तर हाम्रो व्यवस्था कस्तो छ भने सबै विद्यार्थीलाई एक्सेस पनि दिनुपर्ने, सेलेक्सन गर्न नपाइने अनि कलेक्सन गर्नुपर्ने। यो परिवेशले हाम्रो गुणस्तरलाई चाहिँ यसको विद्यार्थीको पाटो कति, प्राध्यापकको पाटो कति, कर्मचारीको कति पाटो, यहाँको अनुभवले चाहिँ के भन्छ, कस्तो हुनुपर्छ?
मेरो अनुभवले अनि यस्तो छ नि त अभिनजी, हामीले कलेजमा जुन एज ग्रुप लिन्छौँ नि, त्यो भनेको के भने +2 पास गर्दा 17-18 वर्ष भइसकेको हुन्छ। 18 वर्षदेखि 24 वर्षको रेन्जका विद्यार्थीहरू हामी युनिभर्सिटीको कलेज र अन्डर ग्रेजुएट र ग्रेजुएट कोर्समा राख्छौँ नि। त्यो भनेको उसको जीवन हो नि, हो उसको, किनभने बन्ने र बिग्रने त्यही बेलाको हो नि त कुरा। तर हामी के गर्छौँ, हाम्रो पास रेट हेर्नुभएको छ हाम्रो युनिभर्सिटीहरूमा, हाम्रो कलेजहरूमा पास रेट नि, तपाईँ विश्वका यी राम्रा युनिभर्सिटीहरूमा भर्ना भएपछि पास हुने ग्यारेन्टी छ, किनभने ऊ यसरी रिगरस एक्सर्साइजमा हुन्छ नि प्राध्यापक 24 घन्टा। म तपाईँलाई यही कुरामा आउनु खोजेको थिएँ, अहिले पछि आउनुहुन्छ होला तपाईँ, त्यो केआइआइटीको कुरा छ नि, यति कि हरेक विद्यार्थीले एउटा गाइड दिएको हुन्छ, एउटा प्राध्यापक दिएको हुन्छ, उसको पठन पाठनको पछाडि लागेको हुन्छ। यी राम्रा राम्रा युनिभर्सिटीहरूमा 30,000 लिन्छन्, 20,000 विद्यार्थी भर्ना गर्छन्, त्यहाँ 15,000 गर्छन्, तर पास आउट त्यति नै हुन्छन्। दुर्घटना भएर एक दुईजना तलमाथि भयो मात्रै। तर हामी के लिन्छौँ त, हाम्रो पास रेट के छ? 20, 25, 30। 100मा 30% पास गरेर यो एक्सेस लिएर बिगारे हो नि त। हामीले युनिभर्सिटी खोलेर हामीले कलेजहरूमा विद्यार्थी जम्मा गरेर बनाउने भन्दा बिगार्नेको प्रतिशत हाई भयो नि त। अनि कलेज फेलहरू हामी निकाल्छौँ, तिनलाई अनि के गराउँछौँ भने विभिन्न अर्को दिशामा लगेर हामी अर्कै ढङ्गमा उनीहरूको जीवनको एउटा निर्देशन, जीवनको डेस्टिनेसन नै बदलिदिन्छौँ। त्यसो भएर मैले भने तपाईँले एकदम भन्नुभयो नि त, सेलेक्सन र कलेक्सन भनेको नि जो आयो त्यसलाई लिनु र को चाहिन्छ अहिलेको ग्लोबल पर्सपेक्टिभबाट यो देशको लागि, यो विश्वको लागि, यो विषयको निम्ति कस्तो एप्टिच्युड भएको यो यङ ह्युमन ब्रेन चाहिन्छ भनेर छान्ने त युनिभर्सिटीको काम हो नि। त्यो युनिभर्सिटीले त्यो अवस्थै छैन। अनि हामी के गर्छौँ भने देशैभरि मैले भने 2018मै हामीले टियु भिजन 2030 ल्यायौँ, रिस्ट्रक्चरिङ गरौँ टियुलाई। 5 लाख विद्यार्थी लिएर टियु त्यो युनिभर्सिटीमा रहँदैन, किनभने मैले नै भने म उपकुलपति हुँदाखेरि 8देखि 1000 भित्रको ऱ्याङ्किङमा थियो, अहिले 1500 प्लस भनेपछि यो 2000मा छ। कसैलाई मतलब छ?
मैले यही विषयसँग जोडेर हामीले अहिले पछिल्लो समय चाहिँ यो हाम्रो विश्वविद्यालयमा विद्यार्थीहरू पटक पटक भर्ना हुने, राजनीति त्यहीँ गर्ने, अनि प्राध्यापकहरूको पनि करिब करिब राजनीतिकै अखाडो बन्ने, किनभने त्यो कुनै संस्थाहरू अधिवेशन नगर्ने, बसिरहने, भागभन्डामा पद खोजिरहने, यो यहाँले त्यो देख्नुभयो र हामी सबैले भोग्यौँ।
देखिरहेको छ हामीले।
यहाँको कार्यकालमा यहाँले भोग्नु पनि भयो। अब मेरो प्रश्न चाहिँ कहाँनिर छ भने नि, अहिले हामी सोभियत निर्वाचन भर्खरै भयो होइन, यो कतिपय हुने ठाउँमा छ, कतिपय हुँदैछ, 20 गतेसम्म टुङ्गाउने भन्ने छ। तर यसलाई चाहिँ विद्यार्थीहरूले चाहिँ राजनीतिको प्रतिष्ठाको रूपमा बुझेका छन्, दलहरूले, भातृ सङ्गठनहरूले यसलाई। अब यो हामीले एउटा विद्यार्थी सङ्गठनहरूको एजेन्डा चाहिँ विश्वविद्यालय सुधार्ने भन्ने छैन, न शिक्षकहरूलाई चाहिँ जिम्मेवार बनाउने भन्ने छ, न आफू जिम्मेवार बन्ने छ, न प्राध्यापक छ, न विद्यार्थीको छ। हामीले यो भोगेकै कुरा हो। यसलाई जिम्मेवार बनाउनका लागि यो विद्यार्थी सङ्गठनलाई एउटा काउन्सिलसम्मको मात्र चुनावको रूपमा बनाउने, प्राध्यापक सङ्घको भूमिकालाई कम गराउने र अनुसन्धानलाई र यो पछिल्लो समय ह्युमन रिसोर्स रिक्रुटमेन्ट सिस्टम जस्तो हामी चाहिँ के गर्छौँ भने एकैचोटि चाहिँ राहत बाँडे जसरी चाहिँ दरबन्दी बाँड्छौँ नि, यसलाई एउटा स्ट्यान्डर्ड बनाएर त्यो स्ट्यान्डर्डमा पुगेपछि ऊ अटोमेटिक अप्लाई गर्ने, त्यसमा चाहिँ खोल्नु नपर्ने, दरबन्दी दिनु नपर्ने, यो त पुरै सरकारले नियन्त्रण गरेको छ। विश्वविद्यालयमा आउने जस्तो यहाँले भन्नुभयो 10 अरब छ भने 10 अरब रुपियाँले कति ह्युमन रिसोर्सलाई चाहिँ उसले चाहिँ अपग्रेड गर्न सक्छ त्यसलाई गर्ने होइन। यो परिवेशलाई चाहिँ खर्च घटाउने छ नि त हामीहरू। यो उपायमा चाहिँ हामी किन नलागे?
यो यस्तो छ होइन, मैले नै होइन, म आफू पनि विद्यार्थी सङ्गठनमा बसेँ, हेरेँ, प्राध्यापक सङ्घमा पनि म बसेँ, मेरो अनुभव है।
यसलाई यहाँको सुझाव छ नि, यहाँले देख्नु भएको विश्वविद्यालय चाहिँ कस्तो हो?
कतिले भन्छन् तपाईँले आफ्नो पालामा चाहिँ विद्यार्थी सङ्गठनमा नि काम गर्नुभयो, प्राध्यापक सङ्घमा नि काम गर्नुभयो, अहिले त्यसको खिलाफमा बोल्न मिल्छ र भन्छन्। तर मेरो भनाइ मैले जहिले बुझेँ तैँले भन्ने त हो नि, इमान्दार जे बुझेँ त्यो भन्ने त हो नि मैले त तपाईँलाई। त्यसो भएर भन्छु, नेपाल मैले पुस्तकमा लेखेको छु, मेरो एउटा पुस्तकमा च्याप्टर 4मा नै पोलिटिसाइजेसन अफ युनिभर्सिटी स्टुडेन्ट्स भनेकै छु। त्यसमा नेपालको विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनको सिलसिलामा जयतु संस्कृतम र 36 सालको विद्यार्थी आन्दोलन चाहिँ एउटा पिकमा पुगेको हो। जयतु संस्कृतम चाहिँ सफल भन्छ हिस्ट्रीले, किन उनीहरूले परिवर्तन ल्यायो नेपालको शिक्षामा राणाको अवधिमा पनि।
शिक्षामा।
तर 46 सालको आन्दोलन, 36 सालको आन्दोलन सफल भयो, तर आन्दोलन त्यहाँ टुङ्गिएन, किनभने यो पोलिटिकल कोर्समा थियो। विद्यार्थीले मागेका मागहरू पुरा भए, तर जनमत सङ्ग्रहमा गयो लास्टमा। किन गयो भन्दाखेरि मैले त्यसका आफू पनि त्यसको सहभागिताका नजिक नजिक हुँदाखेरि यसमा मैले के भन्छु भने तपाईँलाई, नेपालको अहिलेसम्मको इतिहासमा विश्वविद्यालयको शैक्षिक स्तर, गुणस्तर अभिवृद्धिको निम्ति प्राध्यापक र विद्यार्थीहरूको सङ्घर्षले कहिल्यै त्यो माग मागेन। मागमा राखे पनि नेगोसिएसन त्यसमा भएन, आफ्नै हकितको लागि मात्रै भएको छ अहिलेसम्म। अहिले पनि विद्यार्थीहरूको तपाईँ सारा कुरा हेर्नुहुन्छ भने तिनका मेनिफेस्टोहरूमा नि मोर पोलिटिकल लेस एजुकेसनल हुन्छ, यो टापटी देखाउँदा पनि। त्यसैले मलाई बेसिकली यहाँ लागेको कुरा चाहिँ के भने, जबसम्म राजनीतिक नेतृत्वले, जबसम्म सरकारमा बस्ने एउटा जिम्मेवार मानिसहरूले नेपालको उच्च शिक्षालाई सुधार्ने भनेर कमिटेड भएर डेडिकेटेड भएर आउँदैन नि, हामीले मात्रै बोलेर कानेर नहुने भने उहाँहरूको एउटै स्पिचले उग्र रूपमा आउन सक्छ। अहिले नै देखियो तपाईँ के विद्यार्थीहरूको अहिलेको राजनीतिमा 21औँ शताब्दीमा संसारमा कुन चाहिँ युनिभर्सिटीमा विद्यार्थीहरू यति धेरै पोलिटिकल भएको छन् त? अन्त कहीँ छैनन्। तर यहाँ अहिले सबै दलका उच्चस्तरीय नेताहरूले नि विद्यार्थीहरू चुनावमा गए, उनको जितलाई चाहिँ पार्टीको जित, त्यहाँको हार पार्टीको हार, अनौठो होइन? त्यसो भए यसमा मलाई अहिले एउटा घटना जोड्न मन लाग्यो। जब तत्कालीन उपकुलपति हाम्रो बाँसकोटा डाक्टर साहब, धर्मकान्त बाँसकोटा डाक्टर साहब भिसी हुनुहुन्थ्यो, उहाँको भिसी कार्यालयमा 169 दिन 169 डेज तालाबन्दी हो। कसैले पनि कुनै बहस गराएन, कहीँ छलफल भएन। उहाँले अनेक गरेर फेरि पार्लियामेन्टमा पनि इस्यु उठेपछि जब खोल्नुभयो नि, अनि सुबुको चुनाव भएपछि सबै पार्टीले केन्द्रीय नेतृत्वहरू किर्तिपुर अरू यो क्याम्पसहरूमा पठायो। विश्वविद्यालय बन्द हुँदा पार्टीहरूलाई मतलब रहन्छ, विद्यार्थीहरूको पढाइ लेखाइ बन्द हुँदा मतलब रहन्छ यो पार्टीहरूलाई। पार्टीहरूलाई त के छ भने सोभियको चुनाव भएपछि अहिले पनि केन्द्रीय महत्त्वपूर्ण नेताहरूलाई चाहिँ क्याम्पस क्याम्पसमा भिडेर आफ्नो विद्यार्थी सङ्गठनलाई जिताउनु भनेर पठाइयो। उच्च शिक्षाको गुणस्तरमा कसैलाई चिन्ता छैन। चिन्ता के को छ? विद्यार्थी राजनीतिक बन्दैनन् कि भन्ने चिन्ता छ, राजनीति छोडेर पढ्छन् कि भन्ने चिन्ता हो यहाँ त। त्यही भएर राजनीतिसँगै गाँजिरहने, जोडिरहने अहिलेको पोलिटिक्सको मिनिस्ट्री।
यहाँले भन्नुभएको जस्तो यहाँ तालाबन्दी हुन्छ, विदेश माइग्रेसनमा बाहिर जान्छ, उता पढेर आउँछ, उताबाट आएर राजनीति गर्छ, अनि मन्त्री बन्छ होइन, अनि उसले यहाँको बुझेको भन्दा बाहिरको बढी धेरै लागू गर्छ। पछिल्लो समय एउटा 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 सिलसिला यसरी जस्तो विदेश पढेकाहरूलाई हामीले भयङ्कर धेरैसँग छ नि हाई भोल्टेजमा चाहिँ एकदम ट्रस्ट गऱ्यौँ, उनका कुराहरू बडा मिठो सुन्यौँ, राम्रो देखियो, तर परिणाममा त्यति देखिएन।
त्यो त म त उदाहरण दिन्छु तपाईँलाई।
म यहाँलाई मेरो प्रश्न कहाँनिर हो भने यो सिलसिला नि यहाँबाट आफू बन्द गरेर बाहिर जान बाध्य पार्ने, त्यहाँबाट आउने है, यसलाई छ नि यो एउटा समग्र हाम्रो समाज छ नि यो दिग्भ्रमित हुने जुन परिवेश, यो सुधार चाहिँ कहिले हुन्छ?
करेक्ट। होइन, यस्तो भयो, सुधार त हामीले सुधार भन्ने चिज आफै सुधार त हुँदैन नि बिहेनजी। सुधार गर्न त खोज्नु पर्यो सरकार, त्यसो भएर चाहियो हो नि, लिडरसिप त्यो कारणले चाहियो हो नि। मैले दुईजना मान्छे देखाएँ भनेदेखि बुढा नीलकण्ठमा पढे, अनि विदेशी विश्वविद्यालयमा पढेर यहाँ आएका, अनि विद्यार्थी युनियनको बारेमा ठुल्ठुलो कुरा उनीहरूले गरेर देखाएको थियो। उनीहरू न सहभागी कहिले भए भएन नि, देखेर सानो कुरा, यहाँको सिरियसनेस छैन। मैले यो कुरा जोडेर तपाईँलाई के भने सुधारको कुरा गर्ने सिलसिलामा के हुन्छ भने हामीले सुधार्न खोज्दै खोजेनौँ क्या। सबैभन्दा चिन्ता न प्रधानमन्त्रीज्यूको दिमागमा छ, न नेताहरूको दिमागमा छ, विद्यार्थीहरू बिग्रिएका छन्। अहिलेको एउटा उदाहरण दिन्छु म तपाईँलाई। जापानमा यो जनसङ्ख्या घट्दै गयो, नयाँ कपुलले बच्चा नजन्माउने, बाहिर गएका नआउने, बुढाबुढी मर्ने। अहिले नेपालमा यति धेरै विद्यार्थी लिन जापान किन आयो त? तपाईँ वर्क एन्ड स्टडी भनेर चाहिँदा नचाहिँदा काममा यहाँबाट मान्छे लगेर अनि उहाँ छानेर केहीलाई राख्ने, केही त दुःख भएर फर्किन्छन्। तपाईँ अस्ट्रेलिया पछाडि नेपाली विद्यार्थीहरूको डेस्टिनेसन जापान बन्न गयो। अहिले पचासौँ हजार विद्यार्थी गइरहेछन्। यसरी यति यङ यस्तो राम्रा राम्रा विद्यार्थीहरू झुक्कानमा परेर बाहिर गएका छन्। यहाँ उनीहरूको जीवन यति राम्रो हुनसक्छ नि। तपाईँले उच्च शिक्षा र उच्च शिक्षालाई यो प्रोडक्टिभिटीसँग जोड्नु भने हो, उच्च शिक्षालाई प्रोडक्टिभिटीसँग जोड्नुभयो भने यति राम्रो जीवन हुनसक्छ।
उत्पादनसँग जोड्ने हो भने
त्यसको लागि अहिलेसम्म खोइ त आह्वानै छैन। तपाईँ प्राध्यापक, म पूर्व प्राध्यापक अथवा प्राध्यापक जे भए पनि हामीलाई नै अब एउटा क्रिएटिभ र कन्स्ट्रक्टिभ काममा लागौँ भनेर एउटा नेसनल फोर्सले मोबिलाइज गर्दाखेरि त मेची टु महाकाली कैयौँ क्याम्पसहरू प्रोडक्टिभिटी जोडिन सक्छन्। बिजनेस सेक्टरमा, अनलाइन बिजनेसमा, यो घरमा बसी बसी काम गरेको अहिले त ग्लोबलाइजेसनको बेनिफिट लिन जान्नु पऱ्यो नि। त्यसको निम्ति स्टेट तयार हुनु पऱ्यो नि त पहिला, स्टेटको पोलिसी। तर यहाँ त कस्तो छ भने अन्टसन्ट बोल्ने जिम्मेवार मान्छेहरू केही नगर्ने। अनि यति धेरै विद्यार्थीहरू, यति धेरै पैसा, यस्तो यहाँका क्याम्पसहरू बन्द भइरहेका छन्, त्यसमा शिक्षा मन्त्रालय चिन्ता छैन।
अब म अलिकति यहाँलाई छ नि अब विश्वविद्यालयको विषय सोधेर म अलि फरक विषय प्रवेश गर्छु। सो अहिले भइरहेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन यो एउटा प्रतिष्ठाको विषय छ। यसले पार्ने मिल्दा पनि गाह्रो, विद्यार्थीहरू मिल्दा पनि गाह्रो, लड्दा पनि गाह्रो, मिल्दा पनि भ्रष्टाचार मिलेर गर्ने अनि लड्दा पनि त्यसको असर पर्ने प्राध्यापकसँग त्यही। अब अहिले हाम्रो हालको अवस्थाको विश्वविद्यालय सुधार्न के गर्नु पर्ला?
मसँग सोध्नुहुन्छ भने म दुईवटा अप्सन दिन्छु। पहिला मिनिस्ट्री अफ हायर एजुकेसन अथवा हायर एजुकेसन काउन्सिल। यो युजिसी खारेज गर्दै हुन्छ। युजिसीको कुनै कामै छैन। यसले पैसा दिने कुरा हो, पैसा त पोस्ट अफिस जस्तो पैसा बाँडेर मात्रै भएन। म तपाईँलाई सोध्छु, यतिका दिनसम्म विश्वविद्यालय अनुदान आयोगबाट नेपालको उच्च शिक्षामा नीतिगत रूपमा आएको सुधार केही छ? शिक्षा मन्त्रालयले 2076मा उच्च शिक्षा नीति ल्यायो। उच्च शिक्षा उसले आफैले लागू गर्दैन, उच्च शिक्षा बोल्दैन। विदेशी कलेजहरू लिएर आएर तपाईँलाई चाइना र इन्डियाको भन्नुभयो, विदेशी कलेजहरू नेपालमा चाहिँ हेडमास्टर शिक्षा मन्त्री, त्यो विदेशी कलेजहरूको शिक्षा सचिव, शिक्षा मन्त्रालय चाहिँ उसको ऊ कहीँ जानु पर्दैन, जबकि चाइना र इन्डिया
अनसनै बसेर भयो भने विद्यार्थी योजनाबद्ध ढङ्गले पठाए,
ढङ्गले। अब त्यो कुरामा शिक्षा मन्त्रालय रमाएर बस्छ, किनभने उनीहरूको कनेक्सन छ। त्यही संस्थाहरू विधिवत लोकल संस्थासँग किन एसोसिएट नगरे? चाइनाले कानुन ल्याएरै विदेशी संस्थाहरू, विदेशी उच्च शिक्षाका संस्थाहरूलाई आफ्नो डोमेस्टिक संस्थासँग जोडेका हुन्छ। इन्डियामा ऐनै, पार्लियामेन्टमा ऐन नै लगेर त्यो ऐनले गभर्न गर्छ विदेशी विश्वविद्यालय र त्यहाँका विश्वविद्यालयहरू जोडिनुपर्छ होइन।
यहाँ कार्यविधि मात्र भन्छ,
यहाँ एउटा निर्देशिका, कार्यविधि निर्देशिकाको भरमा चलाएर अनि त्यसको रमाइलो गरिरहेका छन्। मैले त्यसमा किन भनेको भने अहिले तपाईँले भन्नुभयो नि सुधारको निम्ति मलाई के लाग्छ भने हामी ब्रोडर फ्रेमवर्कमा अहिलेको ग्लोबल हायर एजुकेसनको सिलसिलामा हामी प्रष्ट भएर जाने हो भने कस्ता युनिभर्सिटी, कुन साइजका युनिभर्सिटी आउने भनेको त जीवन बनाउन आउने हो नि त विपिनजी, होइन र? तर युनिभर्सिटी आउने भनेको जुन युनिभर्सिटीमा पास रेट 30 हुन्छ, 70% विद्यार्थी फेल हुनेमा तपाईँ बनाउनुहुन्छ कि बिगार्नुहुन्छ त? हामी युनिभर्सिटीहरूलाई एकाउन्टेबल कहाँनिर बनायौँ त? तिम्रा विद्यार्थी यति पर्सेन्ट पास हुनुपर्छ, तिम्रो विषयमा यति पर्सेन्ट पास हुनुपर्छ प्राध्यापकलाई। तपाईँ त्यसबाट अहिले चाहिँ कस्तो भने त्रिभुवन विश्वविद्यालय सेवा आयोग चाहिँ लोक सेवा आयोगमा गएछ अहिले, सुन्नुभयो सुन्नुभएको छैन होइन?
विषय आएर
त्यस्तो सुनिन्छ। विश्वविद्यालय आयोग यसरी सार लोक सेवा आयोगमा जाने होइन। विश्वविद्यालय शिक्षा सेवा यो आयोग नि डिपार्टमेन्ट डिपार्टमेन्टमा, क्याम्पस क्याम्पसमा जाने हो। त्यो क्याम्पसलाई नै अथवा त्यो डिपार्टमेन्टका विज्ञ प्राध्यापकलाई नै राम्रो विद्यार्थी आफूले पढाएको संसारमा कहीँ राम्रो गरेकोलाई थाहै गर भन्ने अधिकार दिने हो। राम्रा विश्वविद्यालयमा तपाईँ अमेरिका, युरोप, अस्ट्रेलियाका युनिभर्सिटीहरूमा सरकारी लेभलमा यस्तो आयोग छ र? छैन नि। त्यहाँको हेड अफ डिपार्टमेन्टलाई मन पर्यो इन्ट्री गर्छ, त्यसपछि राम्रो प्रोसेसबाट उसलाई थाहै गरिन्छ। त्यसो भएर हामी उच्च शिक्षा सुधार्ने भन्ने बिन्दुबाट स्टार्ट गऱ्यौँ भने हामीले धेरै गर्न सक्छौँ। तर अहिलेको मोडेल के हो भने युनिभर्सिटीको सक्सेसफुल मोडेल भनेको विद्यार्थीहरूको म्यानेजेबल साइज, भर्ना भएका विद्यार्थी सबै सफल हुने, सबै विद्यार्थी काममा लाग्ने, प्रोडक्टिभ सेक्टरसँग जोडिने, रिसर्चसँग जोडिने। रिसर्चको कन्सेप्ट नै ल्याउन सकिन्न किनभने त्यसका अप्ठ्याराहरू छन्।
त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले प्राध्यापक चिन्दैन, 5 लाख विद्यार्थी कहिले चिनेर तिनको बारेमा कहिले यी सबै कुराहरू गर्ने, कहिले इन्टरेक्सन गर्ने। त्यसो भएर यो अनम्यानेजेबल साइजको त्रिभुवन विश्वविद्यालयलाई म्यानेजेबल साइजमा अटोनोमी दिएर संस्थाहरू निर्माण गर्नुपर्छ।
म अलिकति अब राजनीति छ, मैले शिक्षा र राजनीति जोड्नलाई दुईवटा विषय, एउटा गरी खाने शिक्षा भन्छौँ हामी कि हामीले यहाँ कार्यक्रम पनि एउटा सञ्चालन गर्न खोज्दैछौँ।
ल ठिक छ, ठिक।
जस्तो मानिसलाई गरी खाने शिक्षा चाहिएको छ, जस्तो अहिले धेरै मानिसहरू अस्ट्रेलिया विद्यार्थीको हैसियतमा जान्छन् तर त्यहाँ काम गर्छन् होइन, र कम्तीमा यहाँ 12 कक्षा पास गरेपछि एक वर्ष पढ्यो, ऊ गरी खान सक्ने सिप विकास गर्यो भने हाम्रै रिसोर्सेसहरू छन्। हामीले एउटा गरी खाने शिक्षालाई चाहिँ किन आत्मसात गर्न नसकेको, यो राष्ट्रिय स्वार्थभित्र किन यो गरी खाने शिक्षा नपरेको, अहिले आम मानिसको प्रश्न छ। यसलाई यहाँको अनुभव छ नि यहाँ, किन मैले उच्च शिक्षा, भोकेसनल र युनिभर्सिटीको जुनको ग्याप छ नि, जस्तो हायर एजुकेसनमा पनि जस्तो उच्च शिक्षा र विश्वविद्यालयको बिचमा गरी खाने भयो भने ऊ सेलेक्सनमा सेलेक्टिभ विद्यार्थी मात्र विश्वविद्यालय जाओस्, धेरै चाहिँ गरी खान लागोस् न, हो अहिलेको आवश्यकता र राष्ट्रिय समस्या पनि यही हो भन्ने लाग्छ। यसमा यहाँको छ नि बुझाइ, अलिकति प्रश्न पारिदिनु न।
यस्तो छ, विभिन्न मोडेलहरू छन् होइन, त्यसमा म तपाईँलाई एक दुईवटा मोडेलको कुरा गर्छु। हरेक युनिभर्सिटी एउटै काम गर्ने होइन, युनिभर्सिटी त एउटा परिवेशमा हुन्छ नि, त्यो युनिभर्सिटीको आफ्नो परिवेशमा के चाहिँ गर्दाखेरि विद्यार्थीहरू एउटा प्रोडक्टिभ सेक्टरमा इङ्गेज हुन्छन्, एउटा work and work skill, work and development, work earning and learning जोडिया हुन्छ नि। अहिले अब नेपालको उच्च शिक्षामा तपाईँले भन्नुभएको कुराहरू गरेन भने नि अब हामी खाली हुन्छ यहाँ, किनभने विद्यार्थीहरू पुस एन्ड पुल फ्याक्टरले काम गरेको छ। हामी राम्रो नगर्ने, विद्यार्थी बाहिर जाउन् भन्ने, मन्त्री नै एनओसी अफिसमा गएर चाहिँ चाँडै गरिदिनु पर्यो भन्ने खाले हो नि त यो देश त, होइन, त्यसैमा रमाउने।
पुस गराउने, हामी अनलाइन बनाउने, अझ गर्व गर्ने,
तर ती विद्यार्थीहरू बाहिर नजाऊ, यहीँ नै तिम्रो भविष्य छ भनेर भन्ने मान्छे हामीसँग छैन नि, नखोज्ने।
सुधार्न पनि नखोज्ने,
त्यसो भएर अर्निङ र लर्निङलाई नजोडिकन अब हामी युनिभर्सिटी एजुकेसनलाई थेग्न किन सक्दैनौँ भन्दा अरूले त्यही लोभमा आज विद्यार्थीहरू अत्यधिक नेपाली विद्यार्थीहरू बाहिर जानुमा त गएपछि पैसा कमाइन्छ, त्यसपछि घरमा पनि धानिन्छ, आफू पनि पढ्न सकिन्छ भनेर गएका छन् नि त पढ्नलाई। त्यसरी लिने युनिभर्सिटीहरू भए क्या तपाईँ कम्पिटिसन हामीले कोसँग गर्न पर्यो भन्दा क्यानाडाको युनिभर्सिटी, अमेरिकाको युनिभर्सिटी, अस्ट्रेलियाको युनिभर्सिटी, जापानको युनिभर्सिटीमा कम्पिटिसनमा विद्यार्थीलाई यहीँ अड्याउन सक्नु पर्यो। त्यो अड्याउनलाई उनले दिएको जुन सुविधा, आकर्षण, एउटा अप्टिमिजम, होप हामीले दिनु पर्यो नि त यहाँ।
सुविधाहरू दिनुभयो,
त्यो दिनलाई तपाईँले कलेजलाई, युनिभर्सिटीलाई प्रोडक्टिभ सेक्टरमा जोड्नै सक्नुपर्छ। जस्तो उदाहरणको निम्ति म नै भिसी हुँदा कोसिस गरेर नसकेको, मैले हाम्रो सरस्वती क्याम्पसलाई मैले त्यहाँको प्राध्यापक साथीहरूसित सल्लाह गरेर अनि ठमेल एरिया भएको हुनाले होटल म्यानेजमेन्ट टुरिज्मको सेन्टर त्यसलाई बनाऊ।
टुरिज्मको कुरो थियो
त्यो बेला सरस्वती क्याम्पसमा विद्यार्थीहरू एकदमै कम भएको थियो, बन्दै हुने अवस्थामा थियो। अनि होटल म्यानेजमेन्टसँग जोड्नु धेरै कुराहरू मैले कोसिस गरेँ। मैले अहिले समय छैन, म व्याख्या गर्न सक्दिनँ, म असफल भएँ, सकिनँ। तर मैले के गरेँ भने सरस्वती क्याम्पसलाई तिमीले चाहेका विषयहरू, विश्वविद्यालयमा भएका विषयहरू रोजेर चलाऊ भने बिबिए चलाए, के चले, अहिले सस्टेन गरेको छ।
इन्ट्रोड्युस गर्नु।
मैले मात्रै तपाईँलाई के भने नि, एउटा विश्वविद्यालयहरूलाई अटोनोमी, विश्वविद्यालय क्याम्पसहरूलाई अटोनोमी, तर इन्सेन्टिभ केमा भने तिमीले यदि विद्यार्थीहरूलाई प्रोडक्टिभ सेक्टरमा जोड्छौ भने तिम्रो यो प्रोडक्टिभिटीसँग जोडिने कुराको फाइनेन्सियल कुरामा हामी यति सेयर गर्छौँ, त्यहाँबाट निस्केका जब मार्केटमा आउनलाई नि त्यो अनुभव भएको मान्छेलाई मात्रै लिन्छौँ, त्यो स्किल भएकोलाई मात्रै जब मार्केटमा लिन्छौँ। मैले यसमा तपाईँलाई एउटा कुरा इन्ट्रेस्टिङ भनौँ, मैले लेखेको पनि छु र देखेको पनि छु। के देखेको छु भने हामी एसएलसीमा राम्रो एसइई भनौँ अहिले राम्रो गर्ने मान्छेलाई प्लस टूमा साइन्स पढाउँछौँ, प्लस टूमा साइन्स पढ्ने मान्छेलाई अनि बिएससी फरेस्ट्री, बिएससी एग्रिकल्चर पढाउँछौँ। बिएससी एग्रिकल्चर र बिएससी फरेस्ट्री पढेर एमए अनि के गर्ने उसले, केही छैन, एमएससी नै गर्ने, त्यसपछि के गर्ने उसले, अनि के अस्ट्रेलिया जाने कि अमेरिका जाने। यस्तो कम्प्रिहेन्सिभ प्लानिङ नभएका विषयमा हामीले यति लगानी गरेका छौँ। अनि हाम्रा यहाँका बिएससी, एमएससी, फरेस्ट्री, एग्रिकल्चर गरेका मान्छेहरू युरोप अमेरिका गएर बडो कम्फर्टेबल लाइफ बिताएका छन्। उनीहरूलाई त व्यक्तित्व होला, तर देशले के गुमायो भन्नेमा हामी कहिले चिन्ता भएनौँ।
अब म यहाँलाई अर्को एउटा छ, जस्तो शिक्षा त समाज र राष्ट्रको दायित्व हो नि।
हो।
अहिले हाम्रो शिक्षा के छ भने विदेश जान योग्य बनाउने छ, दुईटा है, दुईटा परिवेश। त्यसले हाम्रो नेताहरूको पनि बाध्यता के छ भने जसले विदेश जान सहज बनाउँछ त्यसले भोट पाउँछ।
सामाजिक उत्तरदायित्व भन्ने हाम्रो शिक्षाभित्र छैन, त्यही अनुरूपको नेतृत्व छ। किन विश्वविद्यालयले जुन नीति अङ्गीकार गर्छ समाज त्यही नै हुन्छ भने अब यहाँले छ नि, अब हामीलाई यसलाई रिफर्म गर्नुपर्छ, यसलाई करेक्सन गराउँदैन, रिफर्म गर्नुपर्छ। जस्तो ट्रम्पले कोलम्बिया विश्वविद्यालयलाई रिफर्म गर्नुपर्छ भनेर रोके, एजुकेसन डिपार्टमेन्टलाई खारेज गरे, होइन? हेर्नु त्यो रिफर्मको बाटो भने यहाँलाई लाग्दैन अब हाम्रो पनि विद्यार्थी सङ्गठनलाई खारेज गर्नुपर्छ, प्राध्यापक सङ्घ, कर्मचारी सङ्घ, युनियनिजम खारेज गर्नुपर्छ र अब हामी उत्पादनमा जोड्नका लागि ठुलो रिफर्म गर्नुपर्छ। यसका आयामहरू के के हुन्छन् बताइदिनुहोस् न।
यस पहिलो कुरा त यो जुन यङ फोर्स छ नि युनिभर्सिटीको, यो यङ फोर्स जसले हामी अडियन्स भनिरहेका छौँ, उनीहरूसँग बसेर हामी सहकार्य गर्न। अहिले नेताहरूले मात्र यो विश्वविद्यालयका विद्यार्थीहरू चाहिँ यो एकदमै एक्सट्रिम पोलिटिक्सको राजनीतिबाट अलग्गिन खोज्छ विद्यार्थीहरू नै। म त कुरा गर्छु नि, त्यसको उदाहरण तपाईँले इन्जिनियरिङ क्याम्पसमा स्वतन्त्र उम्मेदवारले जित्छ होइन, अनौठो हो नि, त्यहाँभित्रको डाइनामिक्स उनीहरूको होला।
स्वतन्त्रले जित्यो हो,
तर बिस्तारै विद्यार्थीहरू आफै स्खलन भएर जाने सङ्गठन, यो राजनीतिक सङ्गठन कि बिचमा करेक्सन गर्ने। त्यसबाट मैले आफूले देखेको, हामीले 28 वर्षको एज लिमिटमा मै नै उपकुलपति हुँदा पहिलोचोटि चुनाव गराएको हो। त्यसले केही हदसम्म राजनीतिलाई नि टोन डाउन गरेको छ, साइड डाउन गरेको छ।
तर सङ्गठनमा चाहिँ फेरि 56 वर्षका नि छन्।
तर छन् त्यही त, अब राजनीतिमा 32को गफ गरे तर लागू गर्न सकेनन्। त्यसबाट मलाई के लागेको भने हामीले यी आखिरी अहिलेको विश्वमा सुधार भनेको स्टेक होल्डरसँगको इन्ट्रेक्सनबाट, डिस्कोर्सबाट उनीहरूलाई नै इङ्गेज गराएर हुने हुनाले नि मलाई लाग्छ विश्वविद्यालय सुधारको निम्ति नि प्राध्यापक र विद्यार्थीहरूसँग नै गभर्मेन्ट र अनुभव भएका तपाईँ जस्तै साथीहरू बसेर सबै नै सुधारको खोजीमा छ। पर्सनल लेभलमा त हाम्रो कुरा हुन्छ नि, सबै नै बिग्रियो, सुधार्न पर्यो। यिनै विद्यार्थी सङ्गठनहरू पनि एक्सट्रिम पोलिटिक्स भयो, यो नगरौँ। तर अब नेताहरूको जन्जालमा मैले भने नि तपाईँलाई, भिसीकाले 169 दिन हुँदा टाउको नदुखेको राजनीतिक दलका नेताहरूलाई भिसी साहबले अनेक दुःख गरेर खोलेपछि अनि सबै केन्द्रीय सदस्यहरू क्याम्पस क्याम्पसमा असाइन भए। यो नेपाली काङ्ग्रेस र यो वामपन्थी समूहका हो।
लज्जाको विषय, लज्जाको विषय।
त्यसलाई कसरी भन्ने भन्दा एक थरी मान्छे त राजनीतिक खेलबाट मात्रै जीवन चलाएका छन्, उनीहरूले मुलुकको बारेमा चिन्ता गरेनन् त नभन्नु, जीवन दिए, तर मुलुकको निकास त्यसमा छैन। अहिले स्टेक होल्डरहरू एक ठाउँ बसेर यो अति भयो। मैले त्यो किन भने इभन इन्डियामा, इन्डिया त हाइली पोलिटिकलाइज्ड भएको संसारका देशहरूमध्ये एउटा हो नि। त्यहाँको रिक्सावालले दिएको भाषण यहाँका नेताहरूलाई जित्छ भने जस्तै गफ गर्छ नि मान्छेले। त्यस्तो देशमा पनि 1947मा जब राजनीतिक परिवर्तन भयो नि, त्यहाँको प्राध्यापक र विद्यार्थीहरूले युनिभर्सिटीको कम्पाउन्डभित्र राजनीति ल्याएनन्। यो जेएनयुमा एक दुईवटा ठाउँमा अलिअलि त्यो अलि सानो सानो पक्षले एउटा नोइज गर्ने, हल्ला गर्ने, अलिअलि वातावरण बनाउने एउटा कुरा हो। राष्ट्रिय राजनीतिमा विद्यार्थीहरूले राष्ट्रिय पार्टीका प्रतिनिधि भएर धेरै रङ्गमञ्च नगरेको अवस्थामा 1947मा इन्डियामा। त्यसो भए इन्डियाबाट नि लर्निङ फ्रम इन्डिया, के नहुने कुरा इन्डियाबाट सिक्ने, हामी सिक्न पर्ने कुरा चाहिँ नसिक्ने भयो, दुर्भाग्य भयो कि हाम्रो चाहिँ।
अब म करिब करिब अन्ततिर छु, यहाँलाई एउटा प्रश्न।
हजुर
अब हाम्रो राजनीति फेरिन्छ, डिस्कोर्स भन्ने ठाउँमा छौँ हामी, होइन?
हजुर
जस्तो कतिपय हल्ला के छ भने यो संविधान संशोधनको कुरा त सबैले स्वीकारिसके, अर्को कोर्समा जान्छ भन्ने बाटोमा छौँ।
हजुर।
अब यो फेर्दा अर्थनीति, परराष्ट्र नीति, स्वास्थ्य र शिक्षा नीति नफेरी त व्यवस्था मात्र फेरेर त हुन्न। अब फेरिने परिवेशमा चाहिँ शिक्षा कस्तो हुनुपर्छ, यहाँको छोटो समय
मलाई दुईवटा कुरा लाग्छ। अहिले चाहिँ हामी शिक्षाको, उच्च शिक्षाकै कुरा गर्ने हो भने ग्लोबल पर्सपेक्टिभबाट, हामीले ग्लोबल पर्सपेक्टिभबाट शिक्षालाई हेरेनौँ भने हामी टिक्दैनौँ। ग्लोबलाइजेसन भयो नै, तर नेसनल पर्सपेक्टिभबाट, लोकल पर्सपेक्टिभबाट हेर्न अनिवार्य छ। संसारभरिका शिक्षा यही नै हुन् नि त। उनीहरूले ग्लोबल पर्सपेक्टिभबाट लोकल नेसनल डेभलपमेन्टमा जोडेका हुन्छन्। म तपाईँलाई एउटा कुरा भन्छु भने युनिभर्सिटी भनेको नेसनल डेभलपमेन्टको इन्जिन हो भन्छ। किनभने नेपाललाई के चाहिन्छ हो र अनुभव पनि।
ह्युमन रिसोर्स उत्पादन गर्छ।
अहिले त्रिभुवन विश्वविद्यालयमा Australia, Europe, America, China, India, Japan, संसारका सबै ठाउँका राम्रा राम्रा युनिभर्सिटीबाट पिएचडी गरेर आएका सयौँ प्राध्यापक छन् नि।
ती सबै एक ठाउँमा बस्दा तीबाट आएको निचोड त ग्लोबल हुन्छ नि, त्यो त त्यो लिन तयार छ त सरकार। तिनीहरूभन्दा जान्ने हिजो हिँड्दा हिँड्दै यसो काना समातेर मन्त्री भएको मान्छेले अनि सिकाउँछ उसलाई, त्यो 100जनालाई यसो र उसो भन्छ। मन्त्रीबाट हटेपछि अनि फेरि ब्याङ्क्रप्ट। त्यसरी मैले के भनेको भने ठ्याक्कै यो सल्युसनभन्दा पनि सहकार्य, सेयरिङ, लर्निङ र अहिलेको ग्लोबल पर्सपेक्टिभबाट यति चेन्जिङ छ नि संसार नै। चेन्ज त तपाईँ अमेरिकामा पनि देखिसक्नुभयो अहिले होइन, त्यहाँका फरेन ट्यालेन्टेड प्रोफेसरहरू अहिले यो अमेरिकन युनिभर्सिटीमा काम गरिरहेका मान्छेलाई थ्रेट भइसक्यो,
चाइना ट्रान्सफरको धेरै अवसर दिए
हेर्नुहोस् हो। अनि त्यसपछि चाइनाले, मलेसियाले, हङकङमा तपाईँ देख्नुहुन्छ, सिङ्गापुर, यिनीहरूले ती देशहरूमा राम्रो अध्ययन गरेका मान्छेहरूलाई जिम्मा दिएको छ क्या आफ्नो युनिभर्सिटी।
सिङ्गापुर।
यहाँ त हाम्रो त कस्तो हो भनेदेखि एकदमै पोलिटिकल लेभलमा भित्र छिरेको मान्छेलाई चाहिँ पत्याउने, अरूको पढाइ लेखाइको मतलब छैन। त्यसो भएर मलाई लाग्छ डिपोलिटिसाइजेसन अफ हायर एजुकेसन चाहिँ एकदमै जरुरी छ। म एउटा उदाहरण दिन्छु। म जब बाहिर एउटा युनिभर्सिटी पढ्न गएँ, मलाई भर्ना भएकै दिनमा ब्यालेट पेपर दियो। मेरो भर्ना भएर जुन प्याकेज आयो नि झोलामा, ब्यालेट पेपर थियो, चुनाव हुने बेलामा भोट हाल्नु भनेर भर्ना भएकै दिन ब्यालेट पेपर दियो। अनि चुनाव हाल्ने बेलामा, भोट हाल्ने बेलामा ती विद्यार्थीहरू, विद्यार्थीको हकित कसरी हुन्छ, त्यहाँको विद्यार्थीलाई अझ कसरी हो एकोमोडेसन राम्रो दिन सकिन्छ, पढाइ राम्रो, एक एक त्यो एजेन्डा थिए, त्यो राजनीतिक एजेन्डा थिएन त्यहाँ। विशेष अहिलेको 2000 3000 वर्षका मतलब अथवा 1000 वर्षका युनिभर्सिटीहरूमा चाहिँ त्यस्तो लक्षण छ। हाम्रो युनिभर्सिटीको लक्षण चाहिँ कस्तो भने अनुभव हाम्रो 60 वर्षको छ, तर राजनीतिक बाहेक नै अरू अनुभव हामीले जोड्न सकेका छैनौँ।
समय र संवादका लागि धन्यवाद।
ल, मलाई पनि एउटा अवसर दिनु, धेरै धेरै धन्यवाद विष्णुजी, तपाईँको मिडियालाई।
धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपालको शिक्षा क्षेत्र बदलिँदो परिवेशमा के के हेर्नुपर्छ र अहिलेको ग्लोबल एजुकेसनल ट्रेन्ड र राजनीति। आजको लागि कुराकानी यति नै। आगामी अङ्कमा नयाँ विषयवस्तुका साथ फेरि उपस्थित हुनेछु। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद।